मलाकी 3 अध्यायको 10 पद पाउनुभयो? पाउनुभयो भने एकसाथ। अनि यो पद पढ्नै मन लाग्दैन विश्वासीलाई, पटक्कै पढ्नु मन लाग्दैन, फेरि मलाई प्रचार गर्नु मजा लाग्छ फेरि। ल पढौँ न हामी एकसाथ मलाकी 3 अध्यायको 10 पद। रेडी, 1 2 3 गो। सम्पूर्ण दशवांश ढिकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गीयको ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूमाथि वर्षाउँछु या वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। मसँग चर्को स्वरले भन्नु ल, टपिक आजको खुला स्वर्गमुनि जिउनु, लिभिङ अन्डर ओपन हेभेन। हेर्नुहोस् ल, हामी धेरैजना दशवांश हाल्छौँ, हो कि होइन भन्नुहोस् त? दशवांश हाल्छौँ, तर हामीलाई धेरैजनालाई पास्टर बाबुले भनेको छ हाल्न पर्छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, हामीले दशवांश हाल्दै गर्दाखेरि चाहिँ हामी खुल्ला स्वर्गीय मुनि जिउँदै गरेका हुँदछौँ। अर्को भाषाले भन्यो भने तपाईँ करकापले दशवांश नहाल्नुहोस्, तर यो सोचेर हाल्नुहोस् कि मैले दशवांशको बादमा जिउँदै गरेको संसार चाहिँ स्वर्गीयको मुनि जिउँदैछु। आमेन। बस्न सक्नुहुनेछ। म फेरि पनि मलाकी 3 अध्यायको 10 पद पढ्छु। यहाँ परमेश्वरको वचनले यसरी भन्दछ, सम्पूर्ण दशवांश ढिकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूमा वर्षाउँछु या वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। मैले बाइबल पढ्दै गर्दाखेरि स्वर्गीय उग्रियो अनि परमेश्वरले झरी पठाउनु भयो भनेको छ। हेर्नुहोस् है, स्वर्गीय उग्रियो, परमेश्वरले आगो पठाउनु भयो। हेर्नुहोस् है, स्वर्गीय उग्रियो, स्वर्गीयदूतहरू चाहिँ नि स्वर्गीयबाट तल्ल आउँदै माथि जाँदै, तल्ल आउँदै माथि जाँदै गरेको भनेर पनि मैले बाइबलमा पढेको छु। तर सबैले भन्छ तर बाइबलमा परमेश्वरले स्वर्गीयबाट आगो झार्ने काम मात्रै होइन, स्वर्गीयबाट पानी पठाउने काम मात्रै होइन, स्वर्गीयदूत आउँदै माथि जाँदै गर्ने काम मात्रै होइन, तर लिटरली तपाईँ र मलाई परमेश्वरको वचनले के भन्छ भने हामी खुल्ला स्वर्गीय मुनि जिउन सक्छौँ। अनि त्यो चाहिँ एउटै मात्रै माध्यम हो, दशवांश। कति चकमन्न हुन्छ, तर मलाई मजा लाग्छ चकमन्न हुँदा। सबैले मसँग भन्नु न आमेन। जब हामी दशवांश दिँदै गरेका हुन्छौँ, हामीले रेजिस्टरमा नाम टिपाउनका लागिलाई हामी धेरैपल्ट के हुन्छ, त्यसमा मेरो नाम देख्दैन होला, होइन, देख्दैन होला। ओ भेटी उठाउँदै आउँदाखेरि ओ जसले उठाउँदैछ उसले मैले दशवांश हालेको देख्दैन। यो धारणामा हामी धेरैजनाले दशवांश हाल्छौँ। तर हामीले दशवांश हाल्दै गर्दाखेरि सोच्नुपर्ने कुरा के हो, मैले दशवांश दिँदै गर्दाखेरि, मैले दशवांश प्रभुको राज्यमा ल्याउँदै गर्दाखेरि, मैले दशवांश चाहिँ छुट्याउँदै गर्दाखेरि चाहिँ परमेश्वरको वचनले के भन्दछ, हामी खुल्ला स्वर्गीय मुनि बास गर्दछौँ। सबैले मसँग भन्नु त आमेन। सबैले भन्नु न आमेन। तर जब हामी दशवांशको बारेमा हेर्छौँ भने नि, दशवांश चाहिँ नि कति दिनु, हेर्नुहोस् है, किनभने धेरैजनाको आफ्नो हिसाब छ, सबैको आफ्नो हिसाब छ, सबैको हातमा आफ्नो क्यालकुलेटर छ, मनमर्जी आफूले दशवांश छुट्याइरहेको हुन्छ हामी। तर हामीले बाइबल पढ्दै गर्दाखेरि चाहिँ दशवांशको बारेमा कति छुट्याउनु भन्दा दशवांश भनेको चाहिँ 10% हो। त्यसलाई चाहिँ बाइबलले 10%लाई चाहिँ दशवांश भनिन्छ। हेर्नुहोस् है, अनि कतिचोटि भन्दाखेरि चाहिँ कहिले कहिले भन्दाखेरि चाहिँ बाइबलले के भन्छ, सम्पूर्ण। पढ्नुहोस् त यहाँ बाइबलले के भन्छ, सम्पूर्ण दशवांश। त्यसको मतलब यो होइन कि तपाईँले चाहिँ के अरे जनवरीमा दशवांश दिनुभयो अनि तपाईँलाई परमेश्वरले फेरि भ्याकेसन पठाउनु भएको छैन। सम्पूर्ण भनेपछि चाहिँ 12 महिनै नै। सबैले मसँग भन्नु न आमेन, 12 महिनै नै। हेर्नुहोस् है, जब तपाईँ दशवांश दिनुहुन्न अनि तपाईँ के भन्नुहुन्छ, अब यो पास्टर बाबु मैले त 51 डलर हालेको, 101 डलर हालेको, तर उसको कमाइ चाहिँ 4000 डलर छ।
आमेन भन्नुहोस् न। त्यति भएको मन पराउनु न, एकजनाले मात्रै भन्दैछ कि त्योभन्दा धेरै छ हौ तपाईँहरूको। कोही बेला त साइलेन्ट पनि यसरी पो हुन्छ है। जब तपाईँ दशमांशमा मानिलिनुहोस् तपाईँको 2000 हो महिनाको तनखा, तर तपाईँ प्रत्येक महिना $50 चाहिँ हाल्नुहुन्छ या प्रत्येक महिना तपाईँ $60 चाहिँ हाल्नुहुन्छ भने त्यो चाहिँ प्रभुलाई दशमांश दिएको होइन, प्रभुलाई टिप दिएको मात्रै हो। ल प्रभु तिमीले राम्रो काम गर्यौ है, मेरो परिवार बचायो, मलाई राम्रो गर्यो, राति निन्द्रामा तर्साउँदैन पनि, राम्रो गर्यौ, अनि म महिनामा तिमीलाई टिप दिन्छु। हेर्नुहोस् है, तपाईँको तनखामा 10% चर्चमा आउँदैन भने कुनै पनि रकम, हेर्नुहोस् है, 10% भन्दा तल्लो रकम चाहिँ त्यसलाई दशमांश होइन, त्यसलाई चाहिँ नि पिज्जा डेलिभरी गर्ने मान्छेलाई $2 $3 टिप दिएको जस्तै हो। अनि हाम्रो परमेश्वरले टिपको कुरा गर्नु भएको छैन, तर हाम्रो परमेश्वरले के को कुरा गर्नु भएको छ? दशमांश। सबैले मसँग भन्दा के को अरे? दशमांशको कुरा। अब कहाँ ल्याउनु 10%? यही पदमा क्लियरली लेखेको छ, ढिकुटीमा। किनभने पुरानो नियममा उनीहरूले मन्दिरमा एउटा बक्सा बनाएको हुन्थ्यो जहाँ चाहिँ ढिकुटी हो, अनि प्रत्येकले दशमांश चाहिँ त्यहाँ ल्याउन पर्थ्यो। अनि म आज मेरो जीवनमा गरेको गल्तीको कन्फेसन गर्छु। मैले 2011देखि 2012सम्म नि मैले गरेको गल्ती के हो थाहा छ? म अर्को कुनै मण्डलीमा जाँदै थिएँ, यहाँ अमेरिका आएर पनि मैले त्यो मण्डलीमा कहिले दशमांश हालिनँ, कहिले हालिनँ। मैले एकजना प्रभुको दास नेपालमा हुनुहुन्थ्यो, सबै दशमांश चाहिँ उसलाई पठाइदिन्थेँ। अनि मैले मेरो जीवनमा त्यो 2011 र 2012 को बिचमा कुनै ठुलो आश्चर्य कर्म आशिष देखेन मैले। यही टुमटुमी हुन्थ्यो जहिले पनि, पुग्दै नपुग्ने। किनभने यहाँ बाइबलले के भन्दछ भने जहाँ तिमीहरू जान्छौ त्यो ढुकुटीमा ल्याऊ। म बाठे भएर नेपाल पठाउँदै थिएँ। होइन, आज पनि मण्डलीमा त्यही प्रकारको मान्छे हामी धेरै भेटाउँछौँ, मण्डलीमा आउँदैन त। अनि म यो प्रचार गर्दै गर्दाखेरि चाहिँ मैले गरेको गल्ती हो नि त त्यो, अनि मैले तपाईँलाई बताउन पर्छ। फेरि पास्टर बाबुले त ए ब्याङ्क एकाउन्ट ठुलो बनाउन चाहे, नसुर्ताउनुहोस्, ब्याङ्क एकाउन्ट ठुलो होइन, प्रभुको राज्यमा ठुलो। दशमांश प्रचार गर्दै गर्दाखेरि नि यो मेरो लागिलाई प्रचार गरेको होइन, चर्चको ब्याङ्क एकाउन्टको लागि होइन, तपाईँकै भलाइको लागिलाई गरेको। आमेन। तपाईँको लागिलाई भलाइको कहाँ के अरे कुरा म प्रचार गर्दैछु। अनि मैले 2011देखि 2012सम्म नि मेरो के अरे दुईजना काम गर्थ्यौँ हामी, कौशिला पनि काम गर्थ्यो, म पनि काम गर्थेँ, पुग्दैन थियो। किनभने गलत सिद्धान्तमा म डोरिँदै थिएँ नि त। मैले यहाँ कहिले भेटी चाहिँ हाल्थेँ, यहाँ यो जुन मण्डलीमा जान्थ्यो भेटी चाहिँ हाल्थ्यौँ हामी, तर कहिले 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 त्यो मण्डलीमा मैले दशमांश कहिले पनि हालिनँ, कहिले पनि हालिनँ। अनि मैले तपाईँलाई बताउन चाहेको कुरो के हो भने यहाँ दशमांश कहाँ ल्याउनु भन्दा ढिकुटीमा। अर्को भाषाले भन्यो भने वर्ड एन्ड लाइफ चर्चको मान्छेले दशमांश कहाँ ल्याउनु? यो मण्डलीमा। मलाई प्रचार गर्नु डर लाग्दैन। सञ्जीव शर्मा के भन्नुहुन्छ, बाइबलले लेख्न लजाएन भने मैले प्रचार गर्नु किन लजाउनु? अब मलाई चाहिएको होइन, त्यो पैसा सबै मेरो ब्याङ्क एकाउन्टमा आउने थियो भने त सिटिजन ब्याङ्क खुसी हुन्थ्यो होला, तर चर्च चाहिँ नर्थ वेस्ट ब्याङ्क हो नि त, ऊ खुसी हुँदैछ। हेर्नुहोस् है, त मैले तपाईँलाई बताउन चाहेको कुरो के हो भन्दाखेरि चाहिँ कहाँ ल्याउनु भन्दा ढिकुटीमा, मण्डलीमा। आमेन भन्नुहोस् न। हेर्नुहोस् है, किन सबैले भन्छ किन? यहाँ प्रभुको वचनले के भन्छ? ताकि मेरो घरमा भोजन रहोस्। आमेन। तपाईँले यहाँ दशमांश ल्याउँदै गर्दाखेरि नि परमेश्वरको राज्यमा सेवकाई पनि भइरहेको हुँदछ, तपाईँ पनि आज्ञाकारितामा डोरिँदै हुनुहुन्छ। अनि याद गर्नुहोस्, जुन जुन मण्डलीमा नि मण्डलीको व्यक्तिहरूले दशमांश ल्याउँछ नि, त्यो मण्डलीमा परमेश्वरको वचन पनि खँदिलो हुन्छ। आमेन, खँदिलो हुन्छ। याद गर्नुहोस्, त्यही मण्डलीमा मात्रै वचनले नि कहिले खँदिलो वचन हुँदैन, जुन मण्डलीमा दशमांश चाहिँ कम्प्रोमाइज हुँदछ, सम्झौता हुँदछ। तीनवटा ब्लेसिङ छ, हेर्नुहोस् है, तीनवटा ब्लेसिङ छ दशमांश। त्यही भएर मैले यो दशमांशको बारेमा प्रचार गर्दै गर्दाखेरि नि चर्चको एकाउन्ट ठुलो बनाउनको लागि होइन, तपाईँकै लागि इनाम छ।
अनि त्यो इनाम म पढ्न चाहन्छु तपाईँलाई। पहिलो नम्बरमा open heaven is a promise to tither. हेर्नुहोस् है, ओपन हेभेन चाहिँ खुला स्वर्ग चाहिँ परमेश्वरले के गर्नुभएको छ? प्रतिज्ञा गर्नुभएको छ। प्रभुले के भन्नुभयो? दशवांश ढिकुटीमा ल्याऊ। अनि यहाँ प्रभुले के भन्नुभयो? म स्वर्गीयलाई उघारेर, स्वर्गीयको झ्यालहरूलाई उघारेर, स्वर्गीयको ढोकाहरूलाई उघारेर म तिमीहरूलाई के गर्नेछु? आशिष दिनेछु। सबैले मसँग भन्नु न आमेन, हालेलुया। कतिजना स्वर्गीय उग्रिएको चाहनुहुँदछ? आमेन। तपाईँको लागि चङ्गाई, तपाईँको लागि शान्ति, तपाईँको लागि आशिष, तपाईँको परिवारमा समृद्धि, तपाईँको काममा आशिष, तपाईँको हेल्थमा आशिष, तपाईँको माइन्डमा आशिष। किनभने यहाँ बाइबलले के भन्दछ भने मलाई दशवांश दिने मान्छेले, मेरो भवनमा दशवांश ल्याउनेले चाहिँ बाइबलले के भन्दछ? स्वर्गीय चाहिँ म उघार्नेछु। आमेन। दोस्रो नम्बर, दुई नम्बरमा हेर्नुहोस् त, God's promise protection to the tither. यहाँ हेर्नुहोस् है, यहाँ तपाईँले के देख्नुहुँदछ कि दोस्रो नम्बरमा कि परमेश्वरले सुरक्षाको प्रतिज्ञा गर्नुभएको छ। कसलाई? टिप दिनेलाई होइन, दशवांश दिनेलाई। आमेन। प्रभुले के भन्नुभयो? पढौँ त हामी 11 पद। त्यसैको 11 पदमा प्रभुले के भन्नुभयो? म तिमीहरूको अन्नबाली स्वाहा पार्ने रोगहरू निको पारिदिनेछु र तिमीहरूको बारीहरूमा भएका दागको बोटहरू फलहरू झर्ने छैनन्। यता हेर्नुहोस् त, परमेश्वरले नि तपाईँलाई यस्तो यस्तो कुराबाट बचाउनुहुन्छ कि दशवांश दिनेलाई। प्रभुले के भन्नुभयो? सुहा पार्ने रोगहरू म के गरिदिनेछु? निको पारिदिनेछु, तिमीहरूको बोटहरूबाट फल झर्ने छैन। यी दिनहरूमा हामीले मण्डलीमा यो कुरोलाई पालन नगर्दै गर्दाखेरि परमेश्वरको सुरक्षाको घेरामा तपाईँ चुकिरहनु भएको छ। तर प्रभुले के भन्नुभयो? म तिमीहरूको अन्नबाली सुहा पार्ने रोगहरू निको पारिदिनेछु। आमेन। तिमीहरूको बारीमा भएको दागको बोटहरू, बोटका फलहरू झर्ने छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि तेस्रो नम्बरमा यता नहेर्नुहोस्, तेस्रो नम्बरमा the nation will praise you, राष्ट्रहरूले तिमीहरूको प्रशंसा गर्नेछ। अनि मलाई इक्जाम्पलको रूपमा नि अमेरिका लाग्छ। अमेरिका 1960को दशकतिर अमेरिका चाहिँ यति दशवांश दिने मान्छे हो कि परमेश्वरले संसारमा नेपालभन्दा पछाडि स्थापना भएको देश आज संसार के हुँदछ, उनीहरू चाहिँ अमेरिकाको तारिफ गर्दछ। किनभने यहाँ बाइबलले भन्दछ नि त, पढौँ त 12 पदले के भन्दछ, तब सारा जाति जातिहरूले तिमीहरूलाई धन्य भन्नेछन्, किनकि तिमीहरूको देश एक अति खुसी देश हुनेछ, सर्वशक्तिमान परमप्रभु भन्नु हुँदछ। सबैले मसँग भन्नु आमेन। सबैले भन्नु न आमेन। अब हेर्नुहोस् है, महत्त्वपूर्ण कुरा चाहिँ के हो भने म किन दशवांश दिँदैछु? किनभने प्रभुले मेरो लागि के प्रतिज्ञा गर्नुभएको छ? खुल्ला स्वर्गीय। म किन दशवांश दिँदैछु? किनभने प्रभुले मेरो सुरक्षाको ग्यारेन्टी गर्नुभएको छ। म किन दशवांश दिँदैछु? किनभने राष्ट्रहरूले मलाई के भन्नेछ? धन्यको भन्नेछ। सबैले मसँग भन्नु त आमेन। यो कारणले हाल्नुपर्छ दशवांश। तर हामी दशवांश अर्को बिलिफ सिस्टम छ मान्छेकोमा, त्यो चाहिँ के हो? अब मैले दशवांश दिइनँ भने त के हुन्छ है, हालहालै बुढी भुल्नु हुँदैन है, त्यहाँ दशवांश हालै। तर याद गर्नुहोस्, त्यो कुरा पनि बाइबलमा लेखेको छ। तर म तपाईँलाई सकारात्मक कुरामा डोर्याउन चाहन्छु, जहाँ बाइबलले के भन्दछ भने मलाई दशवांश दिनेलाई म खुल्ला स्वर्गीय प्रतिज्ञा गरेको छु। हेर्नुहोस् है, मैले तिमीहरूलाई सुरक्षा दिने प्रतिज्ञा गरेको छु अनि राष्ट्रहरूले तिमीहरूको प्रशंसा गर्नेछ। तर धेरै पटक हामी दशवांश चाहिँ यो कारणले हाल्दैन, गलत तरिकाले हाल्दछ। त्यो मलाकी 3 अध्यायको 8 र 9 पदले के भन्दछ? के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्छौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशवांशको भेटीमा, नेपालीले दशवांशको भेटीमा भनेको छ, तर इङ्ग्लिसले के भन्दछ? टाइथ एन्ड अफरिङ भनेको चाहिँ दशवांश र भेटीमा। अनि 9 पदले के भन्दछ?
श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेको छौ, तिमीहरू सम्पूर्ण जातिले। हेर्नुहोस् है, कर्स मेन्टालिटीले श्राप पाइन्छ। मैले दशमांश लानुपर्छ भनेर नि धेरै मान्छेले दशमांश ल्याउँछ। दशमांश डरले ड्रिभन गरेको छ मान्छेलाई। श्राप पाइन्छ भनेर श्रापले ड्रिभन मेन्टालिटी मान्छेकोमा छ। तर हेर्नुहोस् है, त्यो पनि हो, मान्छेहरू श्रापित हुन्छ। अब यो मैले भनेको नि यो बाइबलले नै भन्छ। अब मैले फेरि यहाँ बाइबलले यो पनि भन्दैन नि त, फेरि परमेश्वरले श्राप दिएको भन्दैन नि त। तिमीहरू श्राप परेर श्रापित भएका छौ भनेर बाइबलले भन्दछ। हिमाल भाइले एकचोटि प्रार्थना सङ्गतिमा उहाँको साथी, उसको जन्मेको नानी कति नै प्रार्थना गर्दा पनि निको नहुने, एक दुई दिन जाति हुने, एक दुई दिनमा फेरि बिराम भइहाल्ने, एक दुई दिनबाट जाति हुने, एक दुई दिनबाट फेरि बिराम भइहाल्ने। अनि उहाँको साथीले चाहिँ दशमांश हाल्न थाल्नु भएछ। अब त्यो नानीलाई उनीहरूले प्रार्थना गर्नु पनि परेको छैन, किनभने नि मैले ज्यादातर कसैले मन नदुखाउनुहोस्, हेर्नु, कसैले मन नदुखाउनुहोस्, किनभने दशमांश दिनेलाई प्रभुले के भन्नुभयो, म रोगहरूबाट निको पार्ने छु नि त। आमेन। म कति जोडले प्रार्थना गर्छु, तर तपाईँको अनाज्ञाकारिता जो छ दशमांश नहाल्ने, त्यसले गर्दा नि चङ्गाइलाई रोकिरहेको हुन्छ। अनि कतिजना मान्छेले के भयो पास्टर, केही भएको होइन, तपाईँले दशमांश दिनु सुरु गर्नुहोस्, प्रभुको चङ्गाइलाई हेर्न थाल्नुहोस् त। सबैले मसँग भन्नु न आमेन। एकजना स्त्री, उहाँ जब हामी क्याम्पमा थियौँ, त्यो स्त्री जति प्रभुलाई ग्रहण गर्नु भएको त्यो समयदेखि डढालो दुख्ने बिराम। एकजना प्रभुको दास आउनुभयो, उहाँलाई पवित्र आत्माले बताउनु भयो कि त्यो स्त्री डढालो दुख्ने बिराम। अनि प्रभुले भन्न लाग्नुभयो, छोरी तिमीले दशमांश हाल्न थाल्यो भने तिमीलाई कसैले प्रार्थना गर्नु पर्दैन, तिमी निको हुन थाल्नेछौ। अर्को आइतबार नभन्दै त्यो स्त्रीले दशमांश हाल्न थाल्यो, त्यो स्त्रीलाई कसैले प्रार्थना गर्नु परेन, कसैले प्रार्थना गर्नु परेन। मैले तपाईँलाई डर देखाएर दशमांश हाल्न लगाएको होइन, तर दशमांश नदिने मान्छे चाहिँ कस्तो हुन्छ भने नि, एक हप्तासम्म ठिक हुन्छ, अर्को हप्ता त्यो आत्माले गाँजिहाल्छ, त्यो बिराम आइहाल्छ। फेरि तपाईँलाई डर देखाएर मैले दशमांश हाल्नको लागिलाई प्रेरित गरेको होइन, तर यहाँ बाइबलले के भन्दछ, तिमीहरू श्राप परेर श्रापित भयो नि त। त्यही भएर तपाईँलाई म यो कुरा बताउन चाहँदछु, दशमांश मैले दिनुपर्छ दिनुपर्छ भनेर परमेश्वरले कलर समातेर नि कर गर्नुहुन्न। तर मलाई केनेथ कपल्यान्डले भनेको मन परेको, दशमांश हाल्न पाउने अवसर चाहिँ प्रभुले मलाई दिनुभएको। I am privileged to tithe. मैले दशमांश, किनभने दशमांश हाल्दै गर्दाखेरि नि तपाईँ श्रापको दशमांश नहाल्दाखेरि जसरी तपाईँ श्रापको घेराले बाँधिनुहुन्छ नि, दशमांश हाल्दाखेरि त्यसै नै प्रभुको घेरामा, सुरक्षाको घेरामा हुनुहुन्छ। सबैले मसँग भन्नु न आमेन, हालेलुया। सबैले भन्नु हालेलुया। तिनजना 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 आउँ त, के अरे आशिष, कर्म, हेमन्त, छिटो आउनुहोस् त, छिटो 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 यताबाट आउनुहोस् त। मलाई एउटा पास्टरले दिएको नि डेमोन्स्ट्रेसन नि, इक्जाम्पल साह्रै मन पर्यो, अनि म हाम्रो मण्डलीमा पनि देखाउँछु। यता आउँ साथी हो, अघि हेर्न पाउनु भएन कसैले पनि, यहाँ बस्नु, उता फर्क्यौँ, केही हुँदैन हौ, अलिक जाउँ पर, ल एटेन्सन, गुड। हेर्नुहोस् है, मैले यिनीहरूलाई भने मेरो बुढी चाहिँ हौसिला हो, मैले तिमीहरूलाई जागिर दिएको छु, मैले तिमीहरूलाई स्वास्थ्य दिएको छु, तिमीहरूले चाहिँ प्रत्येकले प्रत्येक महिनामा चाहिँ 10%, 10%, 10% मेरो बुढी कौशिलालाई दिनु है, बुढी नभन्नु, श्रीमती कौशिलालाई दिनु है, मेरो दुलैलाई दिनु है भनेर भने। अनि कर्मले महिनाको पहिलो दिनमा तलब पायो या 15मा एकचोटि तलब पायो, उसले ठक्कै चेक लेख्यो 10%। अब आशिषले मलाई यति योग्यको बनाउनु भएको छ, कहाँ 10%, 15%, उदाहरण मात्रै है, सिरियसली नलिनु नि, सपनामा नआओस् नि। तर भाइले के को म 5% मात्रै लेख्छु। अनि म पछि आएर के भन्छु कौशिलालाई, को कोले कति कति दियो, कर्मले ठिकै दियो, आशिषले अलिक बढाएर दियो, हेमन्तले अलिक घटाएर दियो। अब सुन्नुहोस् है, उहाँले दिनुभएको डेमोन्स्ट्रेसन है। अनि मण्डली पनि ख्रिस्टको दुलै हो कि होइन? हो कि होइन भन्नुहोस् त? यो दुलैलाई चाहिँ के भन्नुभयो प्रभुले? यो दुलैलाई स्याहार सुसार गर्नका लागि चाहिँ प्रत्येक दशमांश चाहिँ कहाँ आउनुपर्छ? ढिकुटीमा। प्रत्येक दशमांश कहाँ आउनुपर्छ? मेरो दुलैकोमा। आमेन। तर हामी चाहिँ के भन्छौँ? प्रभुले दिनुभयो नि त योग्यता, प्रभुले दिनुभयो नि त आशिष, प्रभुले दिनुभयो नि त बल र सामर्थ शक्ति, होइन? तर हामी चाहिँ त्यो प्रभुको 5% लेख्छु नि, के को 5%? अब कोही कोही बेला चाहिँ के भन्छ, 15% एक महिना चाहिँ हाल्छ, अर्को प्रतिशत चाहिँ 2%मा आउँछ। तर प्रभुले यहाँ डेफिनेट के भन्दै हुनुहुन्छ? मेरो ढिकुटीमा चाहिँ 10% लिएर आएछ है तिमीहरूले। आमेन। मलाई मजा लाग्यो, मजा लाग्यो मलाई। अब यो भन्दै गर्दाखेरि ए पास्टर बाबु त बाइबल स्कुल पनि आयो, अरूको धेरै कुरा आयो, अब कलेक्सनमा लाग्नु न होइन, बाइबल त अलरेडी कलेक्सनमा छ। मेरो लागि होइन, तर परमेश्वरले पहिल्यै नै के भन्नुभएको छ? कर्मले पनि 10%, आशिषले पनि 10%, हेमन्तले पनि 10%। उँभो जानु उँधो होइन। तर हामी धेरै पटक उँभो जाउला जाउला जस्तो गर्छ, फेरि उँधो सुरु भइहाल्छ। तर सबैले भन्छ तर भन्नुहोस् त, कसैलाई छुट छैन यहाँ, कसैलाई छुट छैन। गुड लाग्यो, ताली बजाइदेऊ न भाइहरूलाई। मलाई मजा लाग्यो, किनभने प्रभुले पनि त्यही भन्नुभएको छ नि त, मेरो ढिकुटी मेरो दुलै मण्डलीमा लिएर आऊ। आमेन। सबैले भन्नु न आमेन। जब मत्ती 2:11 पढ्नुहुँदछ, यीशु ख्रीष्टको जन्मको बारेमा यहाँ भनिएको छ, अनि घरभित्र पसेर तिनीहरू बालकलाई उहाँकी आमा मरियमको साथमा देखेर घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुरोहरू खोलेर उहाँलाई चुन, सुगन्धित धूप र मुर्रा भेटी चढाए। अनि मलाई लाग्छ वान अफ the नयाँ नियमको सबभन्दा बेस्ट गिभिङ हो यो, बेस्ट गिभिङ हो। हेर्नुहोस् है, यो गिभिङमा चाहिँ के छ? बाइबलले के भनेको छ? ज्योतिषीहरूले यीशु ख्रीष्ट बालक यीशुलाई के दिए? सुन, सबैले भन्छ सुन, के दिए अर्को? सुगन्धित धूप र मुर्रा। मैले रिसर्च गर्दै थिएँ कति हो भने धेरै के अरे धेरै ठुलो भेटी रहेछ यो के अरे सुगन्धित धूप र मुर्रा चाहिँ त्यो समयमा चाहिँ अरबिया ठाउँमा पाउँदथ्यो। अनि उनीहरूले चाहिँ त्यो ल्याएर चाहिँ उनीहरूले के गरेको, यीशुको पाउमा राखिदियो। तर मजाको कुरो चाहिँ उनीहरूले दिँदै गर्दाखेरि उनीहरू चाहिँ खुल्ला स्वर्गको मुनि, जहाँबाट उनीहरूले परमेश्वरको मुखबाट मार्गनिर्देशन पाइरहेको। आमेन। अनि यहाँ बाइबलले के भन्दछ? उनीहरूले प्रभु येशू ख्रीष्टलाई दिए। अनि मत्ती 2:12 के भन्दछ? अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्किए। जो मान्छेले नि प्रभुलाई दिन्छ नि, ऊ स्वर्गीयसँग नि डाइरेक्ट कनेक्टेड हुन्छ। उसले नि 10 थरी व्यक्तिको नि सुझावलाई लिनु पर्दैन। किनभने यहाँ बाइबलले के भन्दछ? उनीहरूले चाहिँ के गरे? बाइबलले के भन्दछ? उनीहरूले चाहिँ यीशुलाई दिँदै गर्दाखेरि बाइबलले के भन्छ? उनीहरूले दिए हो। अनि बाइबलले के भन्दछ? अनि फारोकोमा फर्केर नजानु। किन फारोकोमा गएको थियो भने उनीहरू मारिन्थ्यो। तर बाइबलले के भन्दछ? उनीहरूको जीवन पाए, उनीहरूले स्वर्गीयबाट नि सपना पाए, दर्शन पाए। अनि आज मण्डलीमा नि यता पनि सल्लाह माग्नुपर्छ, उता पनि सल्लाह माग्नुपर्छ। सबै 10 किसिमको मान्छेलाई सल्लाह माग्ने मान्छे चाहिँ को हुन्छ थाहा छ? दशमांश नदिने। दशमांश दिने मान्छे चाहिँ नि डाइरेक्ट के हुन्छ थाहा? स्वर्गीयसँग जम्का भेट हुन्छ। उसले के गर्नु नपर्ने, के गर्नुपर्ने, कहाँ जान पर्ने, त्यो कुरो चाहिँ परमेश्वरले बताइरहनु भएको हुन्छ।
सबैले मसँग भन्नु न आमेन। सबैले भन्नु आमेन, हालेलुया। अब नयाँ नियममा के दशवांश छ त? कतिजनाले यो आर्ग्यु गर्छ, नयाँ नियममा दशवांश छ? यीशुले एक दिन सदुकी र फरिसीलाई के भन्नुभयो? मत्ती 23 अध्यायको 23, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी ढोङ्गीहरू, किनकि तिमीहरू पुदिना, सुप, जिराको दशवांश दिन्छौ, तर व्यवस्थाको गहकिलो विषयहरू अर्थात् न्याय, दया, विश्वासलाई अवहेलना गरेका छौ। हेर्नुहोस् है, तर यहाँ मजाको तल पढ्नुहोस् त, यहाँ हेर्नुहोस् है, तिमीहरूले दशवांश दिने काम गर्न पर्थ्यो। यहाँ यीशुले गर्न पर्दैन थियो भन्नु भएन। यीशुको प्रचारमा पनि दशवांशको कुरा छ प्रिय। हेर्नुहोस् है, दशवांशको कुरा छ। यीशुले के भन्नुभयो? तिमीहरूले दशवांश दिने काम गर्नु पर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्न पर्ने थियो। भनेपछि दशवांश दिने मान्छेले न्याय, दया, विश्वासको जीवनलाई कायम गर्न पर्दछ। सबैले मसँग भन्नु आमेन। तर अमेरिकन कल्चर उल्टा छ। अमेरिकन कल्चर चाहिँ के छ? न्याय, दया, एनजिओ, आइएनजिओ, रेड क्रसलाई चाहिँ पैसा चाहिँ जति भन्यो त्यति दिन्छ, तर चर्चमा दिँदैन। उनीहरू चर्चमा दिँदैन। मलाई टेडी ज्याकले भनेको एउटा कुरा मनपर्ने चाहिँ के हो भने, कोही कोही मान्छे चाहिँ चर्चको सदस्य हुन आउँछ अरे, त्यो चर्चको मान्छेले, त्यो चर्चले यदि फुड प्रोग्राम गरेको छ, झेल मिनिस्ट्री गरेको छ भने उनीहरू एट्याच हुनका लागि लाउँछ अरे। न्याय, दया, विश्वास चाहिँ उनीहरू के गर्छ? कायम गर्छ। तर यीशुले के भन्नु, नयाँ न्याय, दया, विश्वासलाई कायम गर, गरिबहरूलाई सहायता गर, तर दशवांश पनि दिनुपर्ने थियो तिमीहरूले। आमेन। अब नयाँ नियममा त यीशुले भन्नुभयो, हेर्नुहोस् है। तर अब धेरैजनाले के भन्छ, त्यसो भने पास्टर बाबु विधवाको भेटी चाहिँ के हो त? विधवाको भेटी त 2 सिक्का मात्रै हो। तर पढौँ न मर्कुस 12 अध्यायको 41 देखि 41 र 42। अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामुन्ने बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। धेरै धनी मानिसहरूले ठुला ठुला रकम चढाए। 42ले भन्दछ, अनि एउटा गरिब विधुवीले आएर तामाको 2 सिक्का अर्थात् 1 पैसा चढाई। मलाई त खतरा लाग्यो नि यीशु त। यीशु प्रचार गर्नुभयो कि, अनि यो भेटी हाल्ने ठाउँमा आएर बस्नु यसरी कति हाल्दो रहेछ। रिता पनि आयो, सरिता पनि आयो, हेमन्त पनि आयो, अनि त्यहाँदेखि लोक तामाङ पनि आयो। अनि त्यहाँदेखि बसेर छेउमा हेरिरहनु, वचन सुन्यो अनि हेरिरहनु भयो कसले कति कति हाल्यो। यीशुले लिटरली देख्नु भएको छ। मलाई आँट आउँदैन, मैले प्रचार गरिसकेको बादमा कसले कति दियो भनेर हेर्न आँट आउँदैन। तर यीशु त खतरा रहेछ, अब बसेर पो हेरिरहनु भएको छ कति कति हाल्यो, कति कति हाल्यो। त्यही भएर पैसाको कुरा गर्नु लजाउनु हुँदैन मण्डलीमा, लजाउनु हुँदैन, डराउनु पनि हुँदैन। यीशु त बसेर हेरिरहनु भएको छ। म त अलिक अगाडि पढेको त यीशु त प्रचार गरिसकेको बादमा यसरी बसिरहनु, कति मजा हुन्थ्यो होला होइन। भेटी के अरे प्रचार गरिसकेको बादमा कसले कति कति हाल्दो रहेछ भनेर म अगाडि बसेर चाहिँ यत्रो डाला ल्याएर चाहिँ कति कति हाल्दो रहेछ, 1 रुपियाँ हाल्ने पनि अरू बेला त $10 हाल्थ्यो। अनि यहाँ बाइबलले के भनेको छ? यीशुले के गर्नुभयो? हेर्नुभयो, धनी धनीले त यति ठुलो ठुलो रकम दियो, अनि त्यो विधुवीले आएर बाइबलले के भन्दछ? 2 सिक्का दियो, 2 तामाको सिक्का दियो। अनि यहाँ बाइबलले के भन्दछ कि अर्थात् 1 पैसा चढाई। हेर्नुहोस् है, तर 43 र 44ले मजाले उत्तर दिन्छ। आफ्नो चेलाहरूलाई आफै कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँचो म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधुवीले सबैभन्दा बढी चढाई। यहाँ नि कति चढायो होइन, कति चढायो होइन, अनि कसरी दियो पनि होइन, तर उसले चढाइसकेको बादमा आफ्नोमा कति रोएको बारेमा थियो। उनीहरूले चाहिँ भाइ यीशुले के भन्नुभयो? 44मा के भन्नुभयो? किनभने सबैले आफ्नो प्रशस्तबाट चढाए, तर यस स्त्रीले आफ्नो दरिद्रबाट 2 पैसा मात्रै थियो। धेरैजनाले भन्छ म विधुवीको जस्तो भेटी हुन दिन चाहन्छु। त्यसो भनेपछि त हाम्रो त्यो दुईटा डालाले त नउभिनु पर्ने, यो त होइन, अलिक ठुलो ल्याउनु पर्ने हो, किनभने तपाईँको घरमा भएको धेरै छ। तर यो विधुवीले दिँदै गर्दाखेरि नि उसको घरमा केही रहेन। अर्को भाषाले भन्यो भने उसले दसवांश दिएको होइन, 100% दिएको। विधुवीको भेटी चाहिँ दसवांश होइन, टिप पनि होइन। उसकोमा 2 पैसा थियो, उसले गएर खानेकुरा किन्नका लागि, तर उसले प्रभुको वचन सुन्दै गर्दाखेरि बाइबलले के भन्छ, उसले सर्वङ्ग हाल्यो। धनी मान्छेकोमा यत्रो बिटा हाल्दाखेरि पनि उसको घरमा करोडौँ थियो, तर उसले भेटी हाल्दै गर्दाखेरि चाहिँ नि उसको गोजीमा छान्दा पनि थिएन, घरमा जाँदा पनि थिएन, किनभने उसले सबै दिएको, सबै दिएको। अनि कतिजनाले आर्ग्यु गर्छ हौ, आर्ग्यु गर्छ। त्यसो भने पास्टर बाबु, नयाँ नियममा त पावलले एउटै पत्रमा दशमांशको बारेमा लेखेको छैन, तर दोस्रो कोरिन्थी 9 अध्यायको 6 के भन्दछ, 6 र 7 तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ, प्रशस्त छर्नेले प्रशस्तको कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परम परमेश्वरले प्रेम गर्नुहुन्छ। यहाँ बाइबलले के भनेको छ? मनमा सङ्कल्प गरे अनुसार। जब परमेश्वरको आत्माले तपाईँको मनमा बोल्नुहुन्छ नि, यदि पावलको भाषामा पढ्ने भने दशमांशको सम्म मात्रै तिमीहरू लिमिटेड रहनु हुँदैन। तिमीहरूलाई आत्मामा प्रभुले बोलेको कुरोहरू चाहिँ तिमीहरूले हाल्नुपर्छ भनेर पावलले बताउँदैछन्। सबैले मसँग भन्नु त आमेन। यस कारणले गर्दा मनमा कतिजनाले भन्छ पास्टर बाबु कति हाल्नु? म भन्छु कि पहिलोचोटि प्रभुले तपाईँको हृदयमा कुन चाहिँ एमाउन्ट बोलेको थियो त्यो हाल्नु, किनभने पहिलो एमाउन्ट चाहिँ ठुलो हुन्छ। उसले क्यालकुलेसन गरेर आएको एमाउन्ट होइन त्यो। उसले पहिलो क्यालकुलेसन पहिलो एमाउन्ट चाहिँ मनमा सोच्दै गर्दाखेरि त्यो सङ्कल्प गर्दै गरेको गर्दै गरेको एमाउन्ट चाहिँ उसले प्रभुलाई यति दिन्छु भन्दै गर्दाखेरि त्यो एमाउन्ट चाहिँ हाल्न आवश्यक छ। सबैले मसँग भन्नु त आमेन। सबैले भन्नु न आमेन, हालेलुया। तर विडम्बनाको कुरो आज मण्डलीमा म साह्रै नरमाइलो लाग्ने कुरो चाहिँ के हो भने, दशमांश नदिनुको लागि कति धेरै मेहनत परिश्रम गर्छ, विभिन्न तुक्काहरू ल्याउँछ। अब यो पास्टरले विधुवीको भेटी हेर्नुहोस् त, अनि उनीहरूले कति हार्ड गर्छ, कति हार्डवर्क गर्छ नदिनका लागिलाई। आमामामा त्यो प्रचारकको भिडियो ल्याउँछ, त्यो प्रचारकको भिडियो ल्याउँछ, नदिनुको लागिलाई चाहिँ कति चाहिँ हार्डवर्क गर्छ, दिनुको लागि पनि त्यति नै हार्डवर्क गरे त कति राम्रो हुन्थ्यो। आमेन, आमेन। सबैले भन्नु न आमेन। अब म केही कुरा बताउनु, Wrong doctrine on tithe, wrong doctrine on tithe, गलत सिद्धान्त। एक नम्बरमा tithe is one time event. गलत शिक्षा चाहिँ के हो, गलत सिद्धान्त चाहिँ के हो? दशवांश चाहिँ एकैचोटि मात्रै गरिने कार्य हो। अनि उनीहरूले उदाहरण कसलाई दिँदछ? अब्राहम। अब्राहमले लडाइँमा जितेर आइसकेपछि मल्कीसेदेकलाई चाहिँ कतिचोटि दशवांश दिए अरे? एकैचोटि मात्रै। गलत। मैले रिसेन्टली केही व्यक्तिहरूबाट सुनेको, एकजना प्रभुको दास हुनुहुन्छ अरे, उसको टिचिङ ल्याएर उनीहरूले त मल्कीसेदेकले दशवांश पायो, किनभने मल्कीसेदेकले दशवांश पाउनुको कारण चाहिँ अब्राहमले युद्धबाट जितेर ल्याएको धन सम्पत्तिबाट दिएको। उनीहरूले के भन्दो रहेछ, कामबाट दशवांश हुनु हुँदैन, यदि हामीले पनि लटरी खेलेर जित्यो भने, त्यहाँबाट जित्यो भने हामीले दशवांश दिनुपर्छ। ओहो, त्यही भनेर भन्छु के म, दशवांश नदिनुको लागि कति साह्रो चाहिँ मेहनत गरेको विश्वासीले, दिनुको लागि मेहनत गरेको भने त त्यो मान्छेहरू त कति आशिषित भइसक्थ्यो। सबैले मसँग भन्नु त आमेन। तर अब्राहमले एकचोटि मात्रै दशवांश दियो त्यतिखेर। तर मेरो विश्वास के छ भने अब्राहमले एकचोटि मात्रै होइन, उसको जीवनको नि दिनानुदिन दिनानुदिन दिनानुदिन, किनभने याकुबले नि जब समस्यामा पर्दै गर्थे उसले के भन्यो, प्रभु तपाईँले मलाई नि मेरो पिताको घरमा फर्काएर ल्याउनु भयो भने, याकुबले के भनेको छ, म तपाईँलाई दशवांश दिन्छु। त्यो कहाँबाट सिके उसले? उसले आफ्नो बाउ अब के अरे बाजेबाट के अरे ऊ इसाकमा आयो, इसाकबाट चाहिँ कसमा आयो? याकुबमा आयो। मैले तपाईँलाई आज किन बताउँदैछु भन्दाखेरि नि, ऊ धेरै गलत शिक्षा चाहिँ के हो भन्दाखेरि दशवांश चाहिँ एकचोटि मात्रै हो, अनि एकचोटि दिँदा भइहाल्छ।
तर अब्राहमले कसलाई दसवांश दियो थाहा छ? मल्कीसेदेकलाई। मल्कीसेदेक भनेको को थाहा छ? यीशु। किनभने बाइबलले के भन्छ? सलोमको राजा, कुनै बाउ नभएको, बाइबलले के भन्दछ? धार्मिकताको पिता। अनि त्यो चाहिँ को हो? यीशु हो। जब अब्राहमले, जुन क्षणमा अब्राहमले मल्कीसेदेकलाई देख्यो, उसले दसवांश दियो। मल्कीसेदेक चाहिँ हिब्रूले आएर यीशु भनिकन बताएको छ। हेर्नुहोस् है, त्यसको मतलब हामी त नि किन निरन्तर दसवांश ल्याउनुपर्छ थाहा छ? अब्राहमले भेटेको मल्कीसेदेक उसले एकचोटि मात्रै भेट्यो, हामी त जहिले पनि भेट्छौँ। किन बाइबलले के भनेको छ? जहाँ मेरो नाममा 2 या 3 भेला हुन्छ त्यहाँ मेरो उपस्थिति हुनेछ। उसले बुझ्दै गरेको छैन, लेबी कुलको पुजारीलाई के अरे दसवांश दिएको होइन, उसले दिएको चाहिँ कसलाई हो? मल्कीसेदेकलाई। अनि दसवांश दिँदै गर्दाखेरि नि पुरानो नियमको लेबी चाहिँ अहिलेको पास्टर हो, अहिलेको पास्टर हो। अर्को भाषाले भन्यो भने त्यो समयमा मान्छेले जो दसवांश चाहिँ उनीहरूले चाहिँ मल्कीसेदेक, अब्राहमले मल्कीसेदेकलाई दियो। अहिले हामी के अरे दसवांश नि के अरे पुजारीलाई दिँदैन, हामी कसलाई दिन्छ थाहा छ? मल्कीसेदेक जो यीशु हो। हामीले दिँदै गरेको पास्टर विनयलाई दिएको होइन, यीशुलाई दिएको। सबैले मसँग भन्नु न आमेन। अनि दोस्रो नम्बरमा tithe should go to the preacher outside of church. गलत डक्ट्रिन हो यो, गलत डक्ट्रिन हो यो। यदि कसैले तपाईँलाई टाइथ मेरोमा पठा, दशांश मेरोमा पठा भन्यो भने मलाई फोन नम्बर दिनुहोस्, मलाई आँट आउँछ फेरि उनीहरूसँग बात गर्नु, साँच्चै नै भनेको, मलाई मजाले आँट आउँछ। कसैले गलत तरिकाको प्रचार गर्यो भने म मान्छेलाई भन्न सक्छु म, किनभने यदि कसैले तपाईँलाई दसवांश चाहिँ इन्डियामा जानुपर्छ, नेपालमा जानुपर्छ भनेपछि त्यो चाहिँ गलत डक्ट्रिन हो, त्यो चाहिँ गलत सिद्धान्त हो। अनि धेरैजनाले के गर्दछन् भने नि, मलाकी 2 अध्यायको 3 अध्यायको 10 के भन्छ? सम्पूर्ण दसवांश नेपालमा ल्याऊ भनेको छ। यहाँ सम्पूर्ण दसवांश चाहिँ मण्डलीभन्दा बाहिरको प्रचारकलाई ल्याऊ भनेको छ। कहाँ भनेको छ यहाँ बाइबलले के भनेको छ? सम्पूर्ण दसवांश चाहिँ कहाँ ल्याऊ? ढिकुटीमा ल्याऊ, आफ्नो मण्डलीमा ल्याऊ। तपाईँले मसँग भन्नु त आमेन। अनि धेरैजनाले वकालत गर्छ, सोलोमन राजालाई त्यो शिवाको रानीले भेट्न जाँदाखेरि दिएको सुनको कुरा गर्छ। हेर्नुहोस् है, जब तपाईँले पढ्नुहुँदछ पहिलो राजा 10 अध्यायको 10मा, त्यसपछि तिनले राजाका 4 टन सुन, प्रशस्त मात्रामा मसला र बहुमूल्य रत्नहरू दिए। शिवाकी रानीले सोलोमन राजालाई दिएको जतिको धेरै मसला फेरि कहिले ल्याएनन्। हेर्नुहोस् है, शिवाको रानीले सोलोमनलाई दिएको चाहिँ दसवांश होइन, ऊ भेट्न जाँदा गिफ्ट मात्रै दिएको। तर हामी अहिलेको नयाँ पुस्ताको विश्वासीले उल्टाइदिएका छौँ। योबाट म आशिष भएको छु। अनि मलाई तपाईँलाई त म बताउँ कडा लाग्ने कुरा, हामी चर्चको विश्वासी यस्तो भएको छौँ, हाम्रो कानलाई जेले मजा लाग्छ त्यो मात्रै सुन्न मन पराउँछौँ, त्यो मात्रै मन पराउँछौँ। तर याद गर्नुहोस्, म नि अहिलेसम्म मैले चाहेको खानेकुरा खाएर यत्रो भएको होइन, होइन। मैले चाहेको कुरो चाहिँ के हुन्थ्यो होला, म पहिला सानोमा आमाले यस्तो गरेर मेन्यु कार्ड निकाल्दा के निकाल्थ्यो होला? खालि थुक्पा मात्रै निकाल्थ्यो होला, चाउमिन मात्रै निकाल्थ्यो होला। म भात करेला त हेर्दिनँ थियो होला, तर जे जे पाके नि मेरो घरमा त्यही खाएर म हुर्किएको। अनि मण्डलीमा पनि कोही बेला चाहिँ के भन्छ, पास्टर आइतबारै आउँदा पास्टरले आज यो प्रचार गरिदियो हुन्थ्यो भन्दै आउँछ विश्वासीहरू। तर चर्च होटेल होइन, चर्च त घर जस्तो हो। हाम्रो सुरज भाइलाई कामबाट आयो भने कस्तो खालको चाहिन्छ उसलाई? झोल नहालेको। उसको मेन्युमा खालि झोल नहालेको कुरा मात्रै चाहिन्छ। अनि विश्वासीहरूको पनि धेरैजनाको कस्तो हुन्छ, कडा कडा होइन पास्टर बाबु, अलिकति मेरो कानलाई सुन्दा पनि राम्रो हुने खालको वचन। तर याद गर्नुहोस्, त्यो शिवाको रानीले दिएको, सोलोमनलाई दिएको, जस्तो उदाहरणको लागि मलाई भेट्न आउँदाखेरि कतिजनाले गिफ्ट लिएर आउनुहुन्छ। अघि मात्रै एकजनाले हात मिलाएर खाम दिनुभयो, दशांश हो अङ्कल, त्यो हो भने त यहाँ हाल्नुपर्छ है। तर उहाँहरू आउनु हुँदाखेरि भेट्नका लागि गिफ्ट लिएर आउनुहुन्छ। अनि सोलोमनलाई भेट्न जाँदा पनि शिवाको रानीले चाहिँ भेटी लिएर गएको, दशांश लिएर गएको होइन। अनि आज धेरै प्रचारकले के भन्ने गर्ने गर्दछ, सोलोमनबाट आशिषित भएको थियो, बुद्धि र ज्ञानको कुरा पाएको थियो, त्यो त गिफ्ट हो, गिफ्ट देऊ न, दशांश त मण्डलीमा आउनुपर्छ। आमेन। सबैले भन्नु न आमेन। अनि 3 नम्बरमा tithing applies to few chosen people मात्रै। हेर्नुहोस् है, त्यो के अरे तपाईँको धेरै त गलत डक्ट्रिन चाहिँ के हो भन्दाखेरि नि, ए होइन आत्मिक आत्मिक अन्य भाषा बोल्ने मान्छेहरूलाई मात्रै है यो दशांश भनेको कुरो, यो मलाई एप्लाई हुँदैन, यो म त भर्खरको विश्वासी हो। तर याद गर्नुहोस् बाइबलले के भन्दछ, जब तपाईँले पढ्नुहोस् त, जब तपाईँले पढ्नुहुन्छ मलाकी 3 अध्यायको 9 पदमा के भन्छ, श्राप परेर तिमीहरू श्रापित भयो किनकि तिमीहरूले मलाई लुटेका छौ तिमीहरू सम्पूर्ण जातिले। भनेपछि दशवांश चाहिँ एकजनाको लागि मात्रै होइन, मण्डलीको अगुवाहरूको लागि मात्रै होइन, दशवांश चाहिँ सबैको लागि। सबैले भन्छ मेरो लागिलाई भन्नुहोस् त, मेरो लागिलाई। अनि अर्को कुरो तपाईँलाई थाहा छ, दशवांश 4 नम्बरमा दशवांश चाहिँ के होइन थाहा छ? मैले प्रभुलाई दिएको होइन, छुट्टाको। छुट्टाको के भएको अरे? छुट्याएको। किनभने यो परमेश्वरको, यसमा मेरो अधिकार नै छैन। तपाईँको महिनाको तनखा 2000 हो भने 200मा तपाईँको अधिकार नै छैन, तपाईँले पहिले नै छुट्याउनु पर्छ। हाम्रो घरमा पैसा हुने बित्तिकै पहिला के गर्छौँ हामी, दशवांश छुट्याएर एउटा क्याबिनेट छ, त्यो क्याबिनेटमा हालिहाल्छौँ। हेर्नुहोस् है, क्याबिनेट, किनभने त्यो मेरो होइन, मलाई छुने अधिकारै छैन त्यसको। किनभने जब तपाईँले नि पढ्नु हुँदछ भने नि हिब्रू 7 अध्यायको 2 पदले के भन्दछ, यिनलाई अब्राहमले सबै थोकको दशवांश छुट्याइदिए। बुझ्दै हुनुहुन्छ मण्डली? दशवांश मैले प्रभुलाई दिएको होइन, दशवांश मैले चर्चलाई दिएको होइन, दशवांश मैले परमेश्वरको भाग परमेश्वरलाई छुट्याएको हो। सबैले मसँग भन्नु न आमेन। कति चकमन्न छौँ, नो प्रब्लम। तर परमेश्वरको वचन यति शक्तिशाली हो, वचन त बाइबलले भन्छ ह्यामर हो, फुट्नु नचाहने मान्छेलाई पनि ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ हानिरहेको छ। मान्नु नमान्नु त्यो तपाईँको कुरा हो। हालेलुया, हालेलुया। दशवांश दिनेको मान्छेको जीवनमा खुल्ला स्वर्ग मुनि ऊ जिरहेको हुन्छ। अनि दोस्रोमा कस्तो व्यक्तिले खुल्ला स्वर्ग मुनि जिउँदो रहेछ भने नि प्रार्थना गर्ने व्यक्तिले। आउनुहोस् त हामी जाउँ त लुका 3 अध्यायको 21, लुका 3 अध्यायको 21, 22 र 22, 21, 22 पढौँ हामी। यहाँ बाइबलले के भन्दछ, जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि यीशुले पनि बप्तिस्मा लिएर प्रार्थना गरिरहनु भएको थियो। अनि बाइबलले के भन्छ, तब, सबैले भन्छ तब स्वर्गीय उघ्रियो र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तै उहाँमाथि ओर्लन भयो। अनि स्वर्गीयबाट यस्तो एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म अति नै प्रसन्न छु। कतिजना गुड न्युज सुन्न चाहने? जो मान्छे प्रार्थना गर्दछ त्यो मान्छे खुल्ला स्वर्गको मुनि बसिरहेको हुँदछ। 2021मा पनि हामीले 21 दिनको उपवास बस्यौँ, अनि 2022मा पनि हामीले 21 दिनको उपवास बस्यौँ। अनि हामी 2022मा उपवास बस्दै गर्दाखेरि धेरैजनाकोमा पहिलाको जस्तो एनर्जी थिएन, किनभने हामीले गरेको प्रार्थना कस्तो थियो, पहिला पनि त्यही विषय, अहिले पनि यही विषय। अनि हामीलाई के लाग्यो, अब 2023मा पनि पास्टरले त यही विषयमा प्रार्थना गर्न। तर मजाको कुरो, जुन बिल्डिङको लागि हामीले अफर हालेको थियौँ त्यो अफर एक्सेप्ट भयो। हालेलुया। अहिलेसम्म कसैलाई भनेको छैन, कसैलाई र मलाई मात्रै थाहा छ। आज भोटिङ भयो तिनीहरूको, खुसी लागेन तपाईँहरूलाई? त्यही भएर प्रार्थना मजाको कुरो सुन्नु चाहनुहुने, हामी 21 दिनको उपवासमा जनवरी महिनाको 3 तारिकदेखि 23 तारिकसम्म थियौँ। त्यही समयमा उनीहरूले मण्डली बेच्ने भनेर मण्डलीको कमिटी बोर्डले निर्णय गरेको रहेछ। हामी यहाँ प्रार्थना गर्दै थियौँ, प्रभुले उहाँ काम गर्दै हुनुहुन्थ्यो। त्यही भएर हामी धेरैपल्ट के भन्छ, प्रार्थना गर्न हामीलाई शैतानले के गर्छ थाहा छ? शैतानलाई थाहा छ नि, प्रार्थना गर्ने मान्छे चाहिँ खुल्ला स्वर्गीयको मुनि बस्छ। त्यही भएर हामीलाई धेरैजनालाई प्रार्थनामा डिस्ट्र्याक्ट गरिरहेको छ शैतानले। तर यहाँ तपाईँले के देख्नुहुँदछ भने येशू ख्रीष्ट प्रार्थना गर्दै गर्नुहुँदाखेरि बाइबलले के भन्छ? स्वर्ग उघ्रियो, पवित्र आत्मा आउनुभयो। आमेन। कतिजनालाई यो लागिरहेको होला, ए पास्टर बाबुले अब 2023 मा पनि 21 दिनको उपवास राखेर यही विषयमा राख्ने रहेछ। तर याद गर्नुहोस्, तपाईँले ठुलो ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न। हालेलुया। दाम कति हालेको थाहा छ? $650,000। त्यो कहाँ छ थाहा छ? तपाईँको गोजीमा छ, मेरो गोजीमा छ। तर पहिला चाहिँ तपाईँको पनि भने मैले तपाईँलाई किन बताएँ थाहा छ? म यो वचन प्रचार गर्नुको लागिलाई नि यो दिनको वेट गरिरहेको थिएँ। यो वचन यो हप्तामा नि मलाई प्रभुले के भन्नुभयो भने नि, अब आज भोटिङ हुँदैछ भन्दाखेरि नि कौशिला र म के गरेँ, शुक्रबार शनिबार, कौशिला सुत्केरी स्त्री हो, अहिले पनि सुत्केरी अवस्थाबाट बाहिर निस्किसकेको छैन, तर 3 दिन उपवास बुढा र बुढी बस्यौँ, अरू पनि बस्नुभयो, तपाईँहरूलाई प्रेज the lord. तर पवित्र आत्माले मलाई के भन्नुभयो भने नि, यो भोटिङमा शैतानले चाहिँ के गर्दैछ, विभिन्न किसिमको रणनीतिहरू खेल्दैछ। त्यही कमिटी बोर्डमा पनि त्यहाँ भोटिङ जहाँ हुँदैछ त्यो मान्छेले मलाई भन्यो कतिजना चाहिँ नबेच्ने स्टेजमा पुगेको छ, कतिजनाले चाहिँ अर्को अलिक धेरै दाम दिनेलाई बेच्नका लागि उनीहरू वेट गरेको छ, भोटिङ नगर्ने अरे उनीहरूले। तर मलाई पवित्र आत्माले के भन्नुभयो भने, विनय, शुक्रबार शनिबार आइतबार त उपवास बस्नुपर्छ। मैले कसैलाई भनिनँ, कसैलाई र मैले सल्लाह गरेँ, उपवास बस्यो। अघि अब यो वचन मलाई भन्नु थियो, तर उताबाट नो पनि आउन सक्थ्यो नि त, होइन? तर याद गर्नुहोस्, जसले प्रार्थनाको जीवन जिएको छ नि, ऊ चाहिँ खुल्ला स्वर्गीयको मुनि बसिरहेको हुन्छ। अनि हामीलाई महसुस लाग्दैन, छक्कै परेको म त जनवरीमा उनीहरूको डिसिसन भएको भन्दा त त्यही समयमा हामी 21 दिनको उपवास बस्दै थियौँ नि त। देख्दै हुनुहुन्छ तपाईँ पनि कतिजना ए के भएन भन्दै गर्दाखेरि तपाईँ प्रार्थनाको समय घटाउनु, अबदेखि नघटाउनुहोस्। कहाँ खोलिँदै गरेको हुन्छ, आमेन, काम हुँदै गरेको हुन्छ। हालेलुया, हालेलुया। नसुर्ताउनुहोस्, अब हामी आफ्नै घरमा सर्दैछौँ। आमेन। कति 4 बजी गर्ने, 10 बजी सेवा सुरु हुन्छ। अहिले नै सूचना सबैलाई, 12 बजी उठ्ने जो जो हुनुहुन्छ नि आइतबारको दिन, सूचना अहिले नै। हालेलुया। खुसी लागेन तपाईँहरूलाई? ओहो, हामी त कौशिला र म पहिलो कल पाउने बित्तिकै त प्रभुलाई कति धन्यवाद। 2017देखि कुरा गर्दै गर्दाखेरि त कतिजना पास्टरले पो काम गर्न नजानेको कि, पास्टरले पो कुरा गर्न नजानेको हो कि, कतिजनाको दिमागमा यो कुरा पनि चलिरहेको थियो होला। तर याद गर्नुहोस्, प्रार्थना गर्दै गर्दाखेरि नि काम गर्ने म होइन, स्वर्गीय हो। आमेन, आमेन। अब हामी आफ्नै घरमा सर्दैछौँ। हालेलुया। दिदीबहिनीहरू टोइलेटमा, एउटा टोइलेटमा पर्खिरहनु पर्दैन यस्तो। अर्को त्यहाँ सरेर पनि ऐना चाहिँ तपाईँहरूले मात्रै रिजर्भ नगर्नुहोस् है दिदीबहिनीहरू। तर मैले तपाईँलाई बताउन चाहेको कुरो के हो थाहा छ? यीशु नि के अरे उहाँ बप्तिस्मा लिएर उठ्नु हुँदाखेरि पनि उहाँ प्रार्थना गरिरहनु भएको थियो। आमेन। हामीलाई पहिला पहिला के लाग्थ्यो, प्रार्थना चाहिँ घुँडा टेकेर त्यो पनि गर्नुपर्छ, एउटा ठाउँमा गएर गर्नुपर्छ, त्यो पनि गर्नुपर्छ। तर मजाको कुरो के छ थाहा छ? उहाँ प्रार्थना गरिरहनु भएको थियो बप्तिस्मा लिँदै गर्दा पनि। त्यही भएर नि प्रार्थनाको लागिलाई नि भात पकाएको बेला पनि गर्न सक्नुहुन्छ हौ, टोइलेट बसेको बेला पनि गर्न सक्नुहुन्छ, सुतेको बेला पनि गर्नु। फेरि अर्को पालिदेखि त्यही सुतेर प्रार्थना गर्ने अनुमति दिएको होइन नि फेरि। तर यहाँ हामी के देख्दछौँ, जे गरिरहेको बेला पनि मान्छेले प्रार्थना गर्न सक्ने रहेछ। यीशु बप्तिस्मा लिएर उठ्दै गर्दाखेरि त पहिला त हामीले बप्तिस्मा लिँदा त हाँसिरहेको हुन्थ्यो, लुगा मिलाइरहेको हुन्थ्यो, यताबाट कताबाट यता यता उता गएको थियो। अहिलेको बेला पो कस्तो राम्रो लुगा दिन्छ होइन बप्तिस्मा गर्दा। हामीलाई त डिसेम्बरको बेलामा हाफ प्यान्ट लगाएर नि माथि त छैन नि हौ, जाडोको बेलामा। मलाई कोही कोही बेला लाग्छ कि गर्नुपर्ने त विश्वासीलाई त्यस्तै रहेछ, डिसेम्बरको बेलामा हिउँको बेलामा दिनुपर्ने रहेछ, तातो पानी नभएको भए, किनभने त्यस्तोहरू चाहिँ धेरै राम्रो विश्वासी हुँदो रहेछ। हालेलुया, हालेलुया। हेर्नुहोस् है, प्रार्थना गरिरहनु भएको बेलामा तीनवटा कुरा भएको छ। एक नम्बरमा स्वर्गीय उग्रिएको छ, दुई नम्बरमा पवित्र आत्मा आउनुभएको छ, तीन नम्बरमा के भयो, स्वर्गीयबाट परमेश्वरको आवाज आयो। तपाईँले मलाकीदेखि मत्तीसम्म पढ्नुहुँदा 400 वर्षको ग्याप छ। कति वर्षको अरे? सबैले भन्छ कति वर्षको अरे? 400 वर्षको। अनि यो 400 वर्षको ग्यापलाई यहुदीहरूले के भन्छन्? वान अफ the यहुदी जातिहरूको लागि सबैभन्दा कालो दिन, darkest period of Jewish history भन्छ। किन? किनभने यतिखेर अगमवक्ता थिएन, पुजारी थिएन, परमेश्वरको आवाज आएको थिएन, स्वर्गीय उग्रिएको थिएन, पवित्र आत्मा आएको थिएन, मान्छेहरू तितर बितर भइसकेका थिए। तर जब येशू ख्रीष्टले बप्तिस्मा लिएर उठ्दै गर्नुहुँदाखेरि बाइबलले के भन्दछ, त्यहाँ चाहिँ प्रार्थना गरिरहनु भएको बेलामा स्वर्गीयबाट आवाज पनि आयो, पवित्र आत्मा पनि। अर्को भाषाले भन्यो भने नि, प्रार्थना गर्ने मान्छेले नि पवित्र आत्मा पाउनका लागि साह्रो पर्दैन, परमेश्वरको आवाज सुन्नलाई पनि साह्रो पर्दैन। किनभने प्रार्थना गर्ने मान्छे चाहिँ जहिले पनि खुल्ला स्वर्गीयको मुनि बास गर्दछ। आमेन। सबैले भन्नु न आमेन। आजको यो वचन अन्त गर्नुभन्दा अगाडि म तपाईँलाई चुनौती दिन चाहन्छु। मण्डलीको जन्म प्रार्थनाबाट भएको थियो। मण्डली बढेर जाने को लागि पनि प्रार्थनाले नै मण्डली बढाउने काम गर्यो। तर आज मण्डली सुकेर गएको कारण किन हो? किन मण्डलीमा प्रार्थना छैन। तपाईँलाई नै मैले कतिजनालाई सोधेँ भने नि, तपाईँको क्याम्पको प्रार्थना र यो यहाँको प्रार्थनामा कतिको भिन्नता छ भने नि, आकाश पतालको भिन्नता छ। तपाईँ आज जीवनको यस्तो यो व्यस्तताले गर्दा सबै कुरा काट्नु भएन, तर काट्ने कुरा चाहिँ खालि प्रार्थनाको समयलाई मात्रै काट्नु भयो। ओभर टाइम काम नगर्नु भनेको होइन मैले, तर धेरै पटक सातै दिन काम गर्ने, ओभर टाइम काम गर्ने, प्रार्थनाको समयलाई काट्ने मान्छे चाहिँ नि केही लामो समय लामो यात्रा गर्दै गर्दाखेरि केही समयसम्म त ऊ दगुरिन्छ, तर गल्छ एक दिन। अनि त्यही कुरा आज मण्डलीमा भइरहेको छ। तर म तपाईँलाई के उत्साह गर्न चाहन्छु भने नि, हामी स्वर्गीय खुल्ला स्वर्गीयको मुनि बस्ने हो भने हामीले जहिले प्रार्थनाको जीवन जिउन पर्छ। हामीले त्यो समयमा गर्दै गरेको प्रार्थना कसलाई थाहा थियो? म त जहिले वालमार्टतिर खोज्दै हिँडेको, बर्लिङटन खोज्छु, थुक निल्दै आएको, दाम सुन्दै गर्दा त मैले तपाईँलाई बताउन चाहेको कुरो के हो भने नि, प्रार्थना गरिराख्ने मान्छे चाहिँ कहिले स्वर्गीय उग्रिँदो रहेछ थाहै हुँदैन रहेछ क्या। आमेन। हामीले 6,50,000 दाम हालेको, तर कोही कम्पनी आएको थियो अरे 1 मिलियन दिनेसम्म, उनीहरूलाई दिएन, हामीलाई दियो। किनभने उनीहरूले प्रार्थना गरेको थिएन नि त, हामीले जनवरीमा प्रार्थना गरेका थियौँ नि त। आमेन। त्यही भएर 21 दिनको उपवासको प्रार्थना नि चर्च पाएर खतम हुँदैन, यो त कन्टिन्यू हुने रहेछ। आमेन, आमेन। मैले तपाईँलाई आजको दिनमा दुईटा कुरा बताएँ, खुल्ला स्वर्गीय मुनि जिउनका लागि दशवांशमा कम्प्रोमाइज नगर्नु। कतिजनाले के भन्छ, पुग्दैन पुग्दैन। मैले मेरो जीवनमा नि पुग्दैन भन्ने कुरालाई पर राखेर परमेश्वरको वचनमा आज्ञाकारिता भएर दशांश हाल्दै गर्दा पुग्ने स्टेजमा पुगेँ, म पुगेँ।
मेरो तपाईँलाई उत्साह छ, ट्राई गर्नुहोस् परमेश्वरको वचन मलाई जाँचेर हेर। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँले दशमांश हाल्नुहुन्छ, खाममा तपाईँको नाम पनि हुन्छ, तर तपाईँले कमाएकोमा 10% तपाईँले खाममा हाल्नु भएन भने त्यो दशमांश होइन, टिप्स हो। अनि टिप्स हाल्नेलाई प्रभुले स्वर्गीय उगार्छु भन्नु भएन, दशमांश हाल्नेलाई मात्रै अनि प्रार्थना गर्नेलाई। आमेन। वचनको लागि ठुलो ताली बजाएर हामी धन्य। आउनुहोस्, हामी सबै उठौँ आफ्नो पाउमा।